सङ्गीतमा लाग्छु भनेर आएको, बिहानै उठ्नुपर्ने, गाई थियो कि त्यो घरमा।
उम्,
अनि त्यो गाईको मल हुन्छ नि, त्यो मल फाल्न पर्ने त्यस्तो काम गरेँ। कुहिएको फोहोरहरू हुन्छन् गाईलाई खुवाउने,
उहुँ,
सब्जी मण्डीमा, त्यहाँबाट त्यो टमाटरहरू तिनीहरू कुहिएको तिनी सब बोकाइदिएर मलाई घरसम्म ल्याउनुहुन्थ्यो कि। अनि यस्तो दुःख लाग्थ्यो मलाई, म के बन्न आउँछु भनेको, के बन्न आएको मान्छे के बने। रूप राम्रो चाहिन्छ कि भने पर्फेक्ट दोहोरी गाउनु पर्छ भन्नुहुन्थ्यो, भन्नुभयो। अनि त्यसपछि निकालिदिनु भयो। यति रोएँ यति रोएँ, सायद म रोएर मेरो आँसुको सँगालेको भए समुद्र बन्थ्यो होला कि। दिउँसो चाहिँ झाडु पोछा लगाएँ, भाँडाहरू माझेँ, 5000 दिनुभएको थियो। अनि फेरि पछि त्यहाँहरूले पनि बेच्नुभयो दोहोरी। अनि फेरि पहिलाको साउ आयो। अनि मलाई वेटरले पनि भाँडा माझ्न लगायो दोहोरीमा। अनि मैले जिन्दगीमा दुःख नगरेको, जिन्दगीमा नभोगेको दुःख काठमाडौँ आएर भोगेँ। मैले अहिलेसम्म मेरो घर फ्यामिलीलाई भनेको छैन मैले यो कुरा। मेरो
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
नमस्ते अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
हजुरको नाम?
मेरो नाम भीमा कार्की,
घर चाहिँ कहाँ?
घर मेरो जन्मघर प्युठान, हाल चाहिँ बसाइसरेको घर दाङ, दाङ दाङ देउखुरी।
दाङमा। दाङ कुन ठाउँमा हो? देउखुरीमा।
हजुर
यो के हो, अनुहारमा चोटपटक जस्तो देखिन्छ, खास त्यताबाट सन्दर्भमा जोडौँ न।
हजुर। यो चाहिँ सानो हुँदा 6 महिनामा आगोमा जलेको म।
कस्तो थियो मम्मीले भन्नुहुन्छ?
हजुर,
के गर्दा कसरी गर्दा त्यसो भएको?
आमा घाँस काट्न अनि दिदीलाई हेर्न बहिनी हेरेछ है भनेर जानुभएको रहेछ बुवा गाउँतिर। अनि घरमा आउँदाखेरि म आगोमा त्यो अगेनाभित्र उ गरिरहेको थिएँ भन्नुहुन्थ्यो। अनि मरेको भनेर माया नै मार्नु भएको रे। अनि पछि बुवाले चाहिँ त्यो भात पकाउने कसौडी भन्छ, त्यसको एक कसौडी पानी खनाइदिएपछि बल्ल सास फेरेको अरे मैले, त्यही भन्नुहुन्थ्यो।
त्यो चोट पोलेको घाउको चोट अनुहारमा मात्रै हो कि अरू ठाउँ पनि छ?
हातमा पनि छ।
ए, हातको औँलै छैन रहेछ है।
हजुर, हातमा छ, अलिकति यहाँनिर छ, अन्त छैन।
अहिले के गर्दै हुनुहुन्छ काठमाडौँमा?
अहिले दोहोरी साँझमा गीत गाउँछु।
गीत पनि गाउनुहुन्छ?
हजुर
गीत पनि रेकर्ड गर्नुभएको छ?
हजुर, अलिअलि
अफिसियल गीत पनि गाउनुभएको छ?
छ।
कहाँदेखि कुन गीत गाउनुभयो, कोसँग गाउनुभयो, कहाँदेखि आयो, अलिकति भनिदिनुहोस् न प्रष्ट पारेर।
खेम सेन्चुरी दाइसँग गाएको छु एउटा। अरू पनि छन् धेरै, अब कोही ग्रुपहरूमा गाएको गीतहरू छन्,
त्यो त लाइभ दोहोरी होला,
होइन अफिसियल गीतहरू पनि छन्।
अफिसियल गीतहरू पनि छ।
हजुर,
ए, भीमालाई यो ठाउँसम्म लिएर कसले आयो, कसरी काठमाडौँको यात्रा तय गर्नुभयो, यहाँ आउनु, गीत सङ्गीतको क्षेत्रमा काम गर्छु भन्ने मनसाय अथवा प्रेरणा कहाँबाट मिल्यो?
उता दाङ तुलसीपुर एउटा प्रतियोगिता थियो एकल गीत गाउने। अनि त्यहाँ एकजना एक्टिङ विधामा जानुभएको थियो सन्ध्या खड्का दिदी, अहिले धेरै सिरियलहरूमा पनि चर्चित हुनुहुन्छ। उहाँले म पनि त्यहाँ भाग लिन आएको। अनि दिदीले तिमीले राम्रो गाउँदी रहेछौ भनेर साथी बनाउनु भयो। अनि पछि काठमाडौँ ल्याउनु भयो। अनि फेरि त्यही ठाउँमा टिका सानो दिदीसँग भेट भयो। अनि त्यसपछि काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि एउटा ठुलो मान्छेको घरमा बसेँ काम गर्न।
ए, घरमै काम गर्नुभयो?
हजुर,
कलाकारकै
कलाकार बन्छु भनेर आएको।
ए ए
अनि त्यसपछि अब त्यहाँले चाहिँ कलाकार बनिदिन्छु, हाम्रो म्युजिक क्लास जोइन गरिदिन्छु, जोइन पनि गरिदिनु भयो। अनि गएँ, त्यहाँको घरमा गएँ, बसेँ। बुढी आमालाई चिया पकाएर खान दिने अनि हेरचाह गर्ने भनेर गएको खास। त्यहाँ चाहिँ उहाँ पनि कलाकार नै हुनुहुन्छ, नाम चाहिँ नभनौँ, ठुलो चलचित्रहरू फिल्महरू बनाउने हुनुहुन्छ भन्ने सुनेको मैले नि। अनि त्यहाँ बुढी आमालाई हेरचाह गर्न भनेर लग्नु भएको थियो, तर त्यहाँ धेरै काम गर्नु पर्यो क्या मलाई। त्यहाँको वाइफ आमाहरूले धेरै के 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 भन्ने अनि सहनै नसक्ने गरेर के। अनि गीत सङ्गीतमा लाग्छु भनेर आएको, बिहानै उठ्नुपर्ने, गाई थियो कि त्यो घरमा। अनि त्यो गाईको मल हुन्छ नि, त्यो मल फाल्न पर्ने त्यस्तो काम गरेँ। अनि त्यो त ठिकै थियो। अनि त्यो घरको सारा सब काम गर्नुपर्ने के मैले। अनि सकिनँ मैले काम गर्न। अनि उहाँले यस्तो कुहिएको फोहोरहरू हुन्छन् गाईलाई खुवाउने सब्जी मन्डीमा, त्यहाँबाट त्यो टमाटरहरू तिनीहरू कुहिएको तिनी सब बोकाइदिएर मलाई घरसम्म ल्याउनुहुन्थ्यो कि। अनि यस्तो दुःख लाग्थ्यो मलाई, म के बन्न आउँछु भनेको, के बन्न आएको मान्छे के बने भनेर। अनि सहनै सकिनँ। अनि त्यहाँ दाई बाहिर जानुभएको थियो, काठमाडौँ बाहिर। त्यो बेलामा चाहिँ मैले टिका सानो दिदीको नम्बर थियो मसँग, दिदी नि कलाकार भन्ने सुनेको थिएँ। अनि मैले दिदीलाई, दिदी हजुर दोहोरीमा काम गर्नुहुन्छ भने, अनि हो नानी भन्नुभयो। अनि मलाई पनि दोहोरीमा काम लगाइदिनु भने मैले। अनि दिदीले म सल्लाह गर्छु अनि हजुरलाई फोन गर्छु भन्नुभयो। अनि पछि दिदीले कल गर्नुभयो, नानी अहिले स्यालेरी चाहिँ हुँदैन, 300 400 500 टिप्स पर्छ भन्नुभयो। मेरो लागि 300 भनेको ठुलो, महिनामा त 9000 कमाउँथेँ, कमाइ हुन्छ, त्यतै जान्छु भने। अनि त्यसपछि फोन गरेर म त जान्छु भनेर त्यो घरबाट निस्केँ। अनि टिका सानो दिदीलाई भेटेपछि दोहोरी साँझमा लगाइदिनु भयो दिदीले। मलाई दोहोरी गाउन आउँदैन थियो कि, म एकल गीतहरू मात्र गाउँथेँ। अनि दिदीले ल्याउनु जानुभयो, बस पार्कमा ल्याएर दोहोरी स्टेज चढाइदिनु भयो फर्स्टचोटि। अनि त्यसपछि त्यो दोहोरीमा काम गरेँ 4-5 महिना त्यत्तिकै कि पैसा नलिकन। अनि पछि अब त्यो दोहोरीबाट पनि निकालिदिनु भयो साहुहरूले।
हो, किन नि?
अब त्यही हो, अब रूप राम्रो चाहिन्छ भन्नुभयो। मलाई दोहोरी पनि आउँदैन थियो, मेरो पनि कमी कमजोरी थियो होइन। अनि रूप राम्रो चाहिन्छ कि भने पर्फेक्ट दोहोरी गाउनु पर्छ भन्नुहुन्थ्यो, भन्नुभयो। अनि त्यसपछि निकालिदिनु भयो। यति रोएँ यति रोएँ, सायद म रोएर मेरो आँसुको सँगालेको भए समुद्र बन्थ्यो होला कि, त्यति रोएँ। अनि दिदीलाई फोन गरेँ, दिदी कार्यक्रममा जानुभएको थियो। अनि दिदीले कति नराम्रो मान्नुभयो। अब दिदीको पनि केही लाग्दैन थियो नि त त्यहाँ, दिदी पनि काम गर्ने। अनि रोएँ, धेरै रोएँ, धेरै रोएँ। अनि त्यसपछि फेरि दिदीसँग बस्थेँ म, सन्ध्या खड्कासँग। अनि दिदी आउनुभयो त्यहाँ लिन। अनि फोन गरेर त्यहाँ आउनुभयो। अनि त्यसपछि घर जान्छु, यहाँ हुँदो रहेछ यो कलाकार बन्छु भन्ने ठुलो आशा बोकेर आएको थिएँ, म बन्न सक्दिनँ कलाकार भने झोला प्याक गरेर घर जान रेडी भएँ कि। अनि फेरि त्यही दाई हुनुहुन्थ्यो, दाई फेरि उहीँ प्युठानतिरकै दाई भेटाउनु भयो। अनि दाईले लगेर अर्को त्यही मैले जुन दोरीमा छोडेँ मलाई निकालियो, त्यो दोरीबाट अर्को दोरीमा लगेर दाइले काम लगाइदिनु भयो। अनि त्यसपछि दाइले 3-4 हजार दिए हुन्छ भन्नुभएको रहेछ। अनि ठिकै छ, अब सिक्ने पनि हुन्छ भनेर गएँ। अनि गएँ, त्यहाँ पनि दुई चार दिन काम गरेँ। अनि पछि त्यहाँको साहुले पनि ए राम्री छैन, रूप राम्रो छैन, यो केटीलाई नआउन भन्नु अबदेखि भन्नुभएछ त्यो साहुले पनि। अनि त्यहाँको अनि म आएँ, आएर तिमीलाई त यस्तो यस्तो भने हन् भने एउटा दाइले। अनि ठिकै छ भनेर म फेरि त्यहाँ ड्रेस हुन्थ्यो नि त, ड्रेस लाउन लगेको ड्रेस अनि लिएँ, फिर्ता गरेर तल आएँ। फेरि अर्को दाइले त्यहीँको त्यो म्यानेजमेन्ट हेर्ने दाइले अर्को दोरीमा लगेर जानुभयो कि, त्यही अलि परको थुप्रै दोरी छ नि त बसपार्कमा, अनि लगेर जानुभयो दाइले। अनि तेरो दोरीमा भार भएर यहाँ ल्याइस् भनेर भन्यो कि त्यो साहुले। अनि यस्तो नराम्रो लाग्यो मलाई, यस्तो नराम्रो लाग्यो। अनि त्यसपछि त्यो साहुको जुन दोरीबाट निकालेको थियो नि दोस्रो दोरी, त्यो दोरीको मम्मी बित्नुभयो। अनि उहाँ घर गएपछि उहाँ आउनु मिलेन। अनि त्यसपछि त्यहाँको सायद नजिकै हुनुहुन्छ होला दिदी, अब त्यहाँको केही हेर्ने म्यानेजमेन्ट हेर्ने यताउता, त्यहाँ दिदीले चाहिँ मलाई फेरि त्यही दोरीमा बोलाउनु भयो कि। अनि बोलाएर के हुन्छ र आऊ, राम्रो मिठो गीत गाउँछौ, दोरी गाउन जाने पनि छोप्नुहुन्छ भनेर राख्नुभयो त्यहाँ। पछि फेरि त्यो दोरी बेचेर अर्को साहुले किन्नुभयो, लेडिज दिदी हुनुहुन्थ्यो। त्यहाँले चाहिँ मलाई बेसरी माया गर्नुभयो कि। 3000बाट एकैचोटि 8000 स्यालेरी भयो कि मेरो। अनि 8000 स्यालेरी एउटा उतै रोल्पातिरको दाई हुनुहुन्छ कि सञ्जय डिम्पल भन्ने, उहाँले चाहिँ यो बहिनीले घात गरेर हिँड्दैन, उहाँले 7000 भन्नुभयो, 8000सम्म दिँदा हुन्छ, यो बहिनीले घात गर्दैन, चाहिएको बेलामा काम लाग्ने मान्छे हो भन्नुभयो दाइले। अनि त्यसपछि काम गरेँ। अनि दिउँसो पनि मैले त्यहाँ त्यो झाडु पोछा लाउने हुन्छ नि, दिउँसो चाहिँ झाडु पोछा लगाएँ, भाँडाहरूमा चाहिँ 5000 दिनुभएको थियो। अनि फेरि पछि त्यहाँहरूले पनि बेच्नुभयो दोरी। अनि फेरि पहिलाको साहु आयो। अनि मलाई वेटरले पनि भाँडा माझ्न लगायो दोरीमा। अनि
दोहोरी गाउन नगा भनेर भाँडा मात्रै माझ्न लगायो।
होइन, दोरी पनि गाउने, म भाँडा माझ न भन्यो कि। अनि एउटा दिदीले चाहिँ कलाकारले भाँडा माझ्दैन, तिमीहरू हो भाँडा माझ्ने भन्नुभयो कि। अनि त्यो बन्द भयो कि दसैँको बेलामा दोरी बन्द भएको। अनि त्यो कुहिएको भाँडा हुन्छ नि त्यो छोडेको, अनि भाँडा माझ्नु वेटरले पनि मलाई हेपेर त्यस्तो गराए। ठिकै छ, मैले त साहुहरू आफूलाई काठमाडौँमा बाँच्न सजिलो हुन्छ भनेर दिउँसो झाडु पोछा लाउने दोरीमा, राति दोरीमा काम गरेको 8000 आउँथ्यो। काम गरेर सानो ठुलो भइन्न कि भनेर मैले झाडु पोछा सब काम गरेँ। मैले जिन्दगीमा दुःख नगरेको, जिन्दगीमा नभोगेको दुःख काठमाडौँ आएर भोगेँ। मैले अहिलेसम्म मेरो घर फ्यामिलीलाई भने छैन मैले यो कुरा। मेरो बुवाले छोरीको हातले, मेरो छोरीको हातले बन्दैन भनेर भाँडा समेत माझ्न लगाउनु भएको थियो। बाहिरको काम त छुन पनि दिनुहुन्न थियो, यस्तो खेतबारीको काम, धान रोप्ने यस्तो हुन्छ नि। यति मिस गरेँ कि मैले मेरो बुवालाई, अहिले पनि मिस गर्छु।
धेरै दुःख भोगेँ दाइ। अनि
यति धेरै दुःख, यति धेरै विभेद के तपाईँको त्यही आगोले पोलेर बनेका ती कोरो घाउहरूको कारणले हो?
हजुर हो, धेरै कुराहरूबाट पछाडि परिँदो रहेछ। दुःख नगरेको होइन, सङ्घर्ष पनि, दुःख सङ्घर्ष धेरै गरिसकेँ। काम मैले के गरिनँ होला। मैले अहिलेसम्म घर पनि भनेको छैन। अनि त्यसपछि त्यहाँ बस पार्कको एरियामै काम गर्न छोडिदिएँ कि मैले। अझै पनि त्यो ठाउँमा जान मन लाग्दैन। राम्रा राम्रा दोहोरीहरू पनि छन् होइन, त्यो ठाउँमा मलाई धेरै रोएको कि म पहिला। अनि उता के भन्छ धुम्बाराही दोहोरीमा गएँ। अनि त्यहाँ पनि स्वर राम्रो छ भन्ने कि सबैजनाले। अनि आखिरमा कुरो त त्यही नै आउने के। अनि त्यसपछि साउले अनि पातली थिएँ म, 35 केजी 36 केजी थिएँ। अनि साडी लाउँदा त्यो साडी हुन्छ नि, साडी लाउँदाखेरि पनि तिमीलाई त साडी लगाएको सुहाउँदैन लौ, यसो ठाडो त्यो ऊ जस्तो देखिन्छ, यस्तो कपडा नलाऊ भनेको थियो कि मलाई साउले। अनि त्यहाँ पनि लेडिजै हुनुहुन्थ्यो पहिला। अनि त्यसपछि पछि छोड्नुभयो, उहाँहरूले पनि छोड्नुभयो, नयाँ साहुहरूले किन्नुभयो। अनि काम गरेँ त्यहाँ 10,000 स्यालेरी भयो मेरो। 10,000 स्यालेरीबाट काम गरेँ। अनि फेरि त्यही ठाउँमा एकजना मेरो साथी भेट हुनुभयो। अहिले उहाँ सुसाइड गर्नुभयो, हुनुहुन्न अहिले यो संसारमा। अनि उहाँलाई म धेरै सम्झिन्छु। अनि उहाँले मलाई सबैजनाले हेप्नुहुन्थ्यो कि स्टेजमा पनि। अनि उहाँले एकदम अरूलाई पनि गाली गर्ने के, किन हेप्नुहुन्छ यस्तो मान्छेलाई, हामीले त यस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्नुहुन्थ्यो। अहिले उहाँ हुनुहुन्न।
केटा साथी, केटी साथी।
केटी साथी ममता श्रेष्ठ, उहाँको कारणले मलाई धेरै सायद त्यो हस्पिटलमा गएको भए मलाई डिप्रेसनको औषध दिन्थ्यो होला कि उहाँ बितिसकेपछि।
ओहो।
अनि उहाँ एकदम माया गर्ने कि मलाई एकदम माया गर्ने, हरेक दुःख सुखमा मलाई दोहोरी गाउन सिकाउनु भयो। अनि उहाँ बित्नुभयो। अनि त्यसपछि लास जलाउन गइयो। मलाई फेरि अनि धेरै गाह्रो भएको थियो। अब नजाम भने नि आफ्नो साथी यस्तो फेरि हुन्छ जान्छु भनेर गएँ त। अनि गएपछि त्यो लासलाई पनि छोएँ मैले। जलाउँदा लास्टै जलुन्जेलसम्म सबैभन्दा अगाडि बसेर हेरेको कि मैले। अनि मलाई उहाँको साँझ आएँ, घरमा आएर खालि कानमा त्यो चिच्याएको जस्तो सुनिने के। अनि उहाँको आत्माले मलाई छोइसकेको रहेछ के, मलाई विश्वास लाग्छ त्यहाँदेखि मलाई विश्वास लाग्छ के। अनि त्यसको 3-4 दिन अनि के काम गर्नको लागि उहाँको सासु ससुराले मेरो खातामा पैसा हालिदिनु भएको थियो। अनि यो पैसा नचलाउनु है भीमा, काम लाग्न सक्छ पछि भन्नुभएको थियो कि। अनि त्यहाँ बित्ने साथीले अनि पछि काम लाग्न सक्छ नचलाउनु भन्नुभएको थियो।
कसले?
अनि मैले पछि बित्नुभयो त्यहाँ केही भनेन। अनि पछि फोन गरेर दाइले भन्नु अरूसँग मसँग उहाँको 20,000 पैसा छ भनेर म सबलाई भनेको थिएँ कि पछि भनिनँ भन्लान् भनेर। अनि दाइले उहाँको श्रीमानले फोन गर्नुभयो, भीमा तिमीलाई नानीले पैसा छोडेको थिए आएको थियो अरे तिम्रोमा उपचारको लागि, ससुरा सासूले पैसा पठाइदिनु भएको रहेछ कि। अनि छ दाइ भने। अनि दाइले त्यो 3-4 दिन पछि बितेको 3-4 दिनपछि त्यो दाइलाई पैसा दिएँ। पैसा दिएर आएपछि त झन् मलाई गाह्रो भयो कि। अनि दाइलाई छोएर पैसा दिएँ मैले, अनि दाइलाई दिएँ। अनि त्यसपछि पछि दोरीमा, ठमेल दोरीमा, चाहना दोरीमा काम गर्थेँ मैले त्यति बेला। अनि के आयो कि मेरो शरीरमा यहाँ खुट्टाबाट यसरी आयो कि, खुट्टाबाट यसरी सर्लल आएर यहाँ पस्यो कि ठ्याक्कै यहाँ पछाडि। अनि त्यहाँ पसेपछि त म त जहाँ गयो उहीँ ढल्ने, रुने, बेला बेलामा त्यस्तो हुने कि 2 बजे, 12 बजे, 1 बजेतिर त्यस्तो हुने। यति धामी झाँक्री कति दुःख गरेँ, कति दुःख गरेँ। अनि लास्टमा उहाँ पनि माता नै हुनुहुन्छ, उहाँ हाम्रो दिदी हुनुहुन्छ, प्यारी दिदी, चर्चित दिदी बबिता बानिया जेरी। उहाँले चाहिँ एकजना हुनुहुन्छ नानी, जाऊ तिमीलाई सन्चो हुनसक्छ भन्नुभयो। अनि उहाँको बहिनीले मलाई लिएर जानुभयो, मेरो साथी हुनुहुन्छ उहाँ। अनि उहाँले लगेको ठाउँमा गएर सन्चो भयो।
सन्चो लाग्यो।
अहिले चाहिँ, अहिले एकदम स्ट्रङ भइसकेँ।
अहिले भीमाजी, तपाईँले अब यतिका विभेद सहनुभयो, यतिका मान्छेबाट तिरस्कार पाउनुभयो, मान्छेहरूले चित्र नहेर्नुहोस् चरित्र हेर्नुहोस् भन्ने त भन्छन्, तर त्यो के साँच्चै गलत रहेछ?
हजुर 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 हो। आखिरमा मान्छेले मन हेर्नुपर्छ भन्छ नि, त्यो गलत रहेछ कि। आखिर मान्छेलाई चाहिने भनेकै रूप रहेछ कि, हरेक कुरामा रूप रहेछ, कामको आधारमा।
हुन त छोरी मान्छेको उमेर नसोध्नु रे भन्छन्, तर भन्न मिल्छ कति वर्ष हुनुभयो?
हजुर, 25 करस भइसकेँ म।
विवाह गर्ने सपना देख्नु भएन?
छैन बिहे गरेको, अब सोच्नुपर्छ।
विवाहका कुराकानी गर्दै गर्न आउँदाखेरि अथवा विवाहका कुरा गर्दै गर्दाखेरि
हजुर
कहिलेकाहीँ यही रूपले, यही मेरो अनुहारको कारणले गर्दाखेरि पनि विवाह नभएको भन्ने खालको पनि लाग्छ कि के लाग्छ?
लाग्छ।
के भन्छन् कहिलेकाहीँ त फुलेको फुलमा भमराहरू पनि आउँछ।
हजुर, अब कोही राम्रो नियतले आउँछन्, कोही नराम्रो नियतले आउँछन्, धेरै आउँछन्। अब त्यस्तो मान्छेहरू मैले माया गर्छु यताउता म सपोर्ट गर्छु भन्ने मान्छेहरू धेरै आउनुहुन्छ, तर मलाई विश्वास लाग्दैन, कसैको पनि विश्वास लाग्दैन। तर बिहे चाहिँ गर्नुपर्छ, किनभने चाहिँ अब उमेर पनि ढल्किँदै गयो। भाइ बहिनी सबैको बिहे भएर छोराछोरी भइसक्यो नि। अनि गाउँमा पनि अब उमेर भइसक्यो, अब तिमीले सोच्नुपर्छ किन बिहे नगरेको, यस्तो समाजमा हुन्छ नि त, गाला चाउरी परिसक्यो टाइपको यस्तो कुरा गर्नुहुन्छ। अब मैले चाहिँ बिहे नगरेर यत्तिकै बस्छु भनेर सोचेको सानैदेखि। त्यो सोचेर चाहिँ नहुँदो रहेछ, बिहे चाहिँ गर्नै पर्छ होला।
कहिलेकाहीँ विवाह गर्छु भनेर त आउने, तर स्वार्थ लुटेपछि तपाईँका विभिन्न खोट देखाउँदै टाढिनेहरू पनि भए कि?
त्यस्तो म नजिक हुँदैन, आउँछन् त्यस्तो। अब प्राय हरेक कुराहरूमा स्वार्थ नभएको मान्छे हुँदैनन्। अब गीत सङ्गीतमा पनि त अब धेरै कस्तो मिठो स्वर रहेछ नानीको भन्ने, अनि केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने कि त्यस्तो टाइपले कुरा गर्ने।
ए
अनि मलाई हामी गीत रेकर्ड गरेको पनि क्यान्सल गरिदिनु भएको क्या एकजना दाइले।
ल, किन, कारण के थियो?
अनि कारण मलाई एकजना मेरो बहिनी, मसँग बस्ने बहिनीको बुवाको गीत गाउने सपना, उहाँ आएर रेकर्ड गर्नुभयो। अनि उसले चाहिँ बाबासँग नगाउनु दिदी, हजुरले गाउनु भने। अनि म गएर उहाँको बुवासँग गीत गाएँ स्टुडियोमा। अनि त्यसपछि त्यो उहाँको साथीले पनि नानीको स्वर राम्रो रहेछ, गीत गाऊँ न, मेरो पनि गाइदेऊ भन्नुभयो। गएँ, नाइट ड्युटी, बिहान उठेर खाना नखाई नखाई गइयो है। अनि अनामनगर यहाँ कुन स्टुडियोमा थियो, गीत गायौँ ओऱ्यौँ। अनि त्यसपछि उहाँले भन्नुभयो खाजा पनि खान पाइएन, यताउता भरे साँझ भेटौँ। अनि एक रात बसौँ भन्ने टाइपको कुरा गर्नुभयो कि।
कसले? त्यो बुवाले? साथीको बुवाले?
बुवाले नै, उहाँ त मेरो बुवा जस्तै हो अङ्कल होइन, उहाँको अर्को व्यक्तिले, त्यो स्टुडियोमा भेटेको व्यक्ति स्टुडियोमा गीत गाउन दिनुभयो बोलाएर, अनि तर त्यस्तो भन्नुभयो क्या मलाई। अनि पछि
के भन्नुभयो?
खाजा खान पनि पाइएन, भेटघाट गरौँ साँझ बसेर दुईजना गएको थियौँ, दुईजनाले एक घन्टा गीत गायौँ दिदीले र मैले। अनि त्यसपछि आज सँगै बसौँ यस्तो यस्तो भन्नुभयो कि। अनि त्यसपछि मलाई आफ्नो अस्तित्व गुमाएर कलाकार बन्नु छैन, मलाई म भेट्दिनँ भने कि उहाँलाई। अनि पछि उहाँले त्यो मेरो भोकल क्यान्सल गरेर अरूलाई गाउन दिनुभयो। एकदम स्वार्थी हुन्छन् कि, हरेक ठाउँमा स्वार्थी हुन्छन् मान्छे।
गीत सङ्गीतको फिल्डमा अथवा यो क्षेत्रमा पनि यस्तो हुन्छ र भनेको
हुन्छ हुन्छ,
सबै कुराहरूले बेड समेत छ।
धेरैजनाले भन्नुहुन्छ कि, भन्नुभयो मलाई। तर त्यस्ता मान्छेहरूसँग चाहिँ म टाढै हुन्छु। कला गलाको कदर गर्ने मान्छेले, सम्मान गर्ने मान्छेले त दिइहाल्छ नि गाउन। निस्वार्थ ऊ नजरले हेर्ने मान्छेले दिन्छ कि गाउन, होइन? अनि मैले खेम दाईसँग पनि गएको छु। हाम्रो उही प्युठानकै दाई हुनुहुन्छ, हामीसँगै एउटै स्कुलमा पढेको दिप संसार दाई अहिले बाहिर हुनुहुन्छ। उहाँको बालाजुमा दिव्य श्रुति सङ्गीत पाठशाला पनि छ। अनि उहाँले पनि मलाई कुनै स्वार्थ, कुनै केही लोभ लाभ बिना मलाई गीत गाउन त्यत्रो लगानी गरेर गाउन दिनुभयो त दाईसँग। खेम सेन्चुरी दाईसँग गाउनु पाउनु नै ठुलो कुरा हो नि। त्यस्ता मान्छे पनि हुनुहुन्छ, फेरि राम्रो मान्छे पनि हुनुहुन्छ यो क्षेत्रमा, नराम्रो पनि हुनुहुन्छ।
नराम्रो कुराहरू चाहिँ के केसम्म चाहिँ भने त मान्छेले भीमालाई भनौँ न तपाईँलाई युज मात्रै गर्न खोजेर।
हजुर, त्यस्तो तरिकाले त खासै म टाढै हुन्छु नराम्रो तरिकाले, तर यस्तो श्रम शोषणहरू यस्तो युज गरेँ कि मलाई धेरै कुनै कति ठाउँमा मैले अझै पैसा ल्याउन बाँकी छ, काम लगाउने पैसा नदिने त्यस्तोहरू हुन्छन्।
तपाईँ यस्तो हुनुहुन्छ, त्यही माथि तपाईँका श्रम शोषणहरू, त्यति मात्र नपुगिकन तपाईँबाट स्वार्थ लुट्नेहरू।
हजुर हजुर हजुर
के लाग्छ काठमाडौँमा तपाईँ जुन खालको सपना देखेर आउनुभयो, एक दशक त पक्कै पनि बिताउनु भयो होला काठमाडौँको सहरमा।
हजुर, जुन सपना देखिएको हुन्छ त्यो सपना पुरा हुन गाह्रो रहेछ।
व्यक्तिगत तपाईँको यति लामो समय व्यक्तिगत भोगाइमा यति लामो समय तपाईँले त काठमाडौँमा खर्चिनु भयो, तपाईँका ऊर्जाशील समयहरू यहाँ खर्चिनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको व्यक्तिगत अनुभवमा काठमाडौँ के हो?
काठमाडौँ एउटा कर्म गर्ने ठाउँ हो। अब यहाँ बसेर धेरै मान्छेहरूले हातमुख जोड्ने बाटो पनि छ। अब धेरैले आफ्नो घर फ्यामिलीहरू लाई पाल्नु पनि भएको छ। काठमाडौँ एउटा कर्मथलो।
जुन खालको सपना देखेर आउँछन् त्यो सपना पुरा हुन्छ कि हुँदैन त?
अब पुरा हुने आशामा सङ्घर्ष गरिरहेको छु। एक दिन धैर्यतामा बसेपछि एक दिन सफल भइएला भन्ने आशा मात्रै छ। अब सफल हुने र नहुने माथि भगवानको हातमा छ।
यतिखेर परिवारले मिस गर्दै गर्दाखेरि के भन्न चाहनुहुन्छ?
परिवार, घर परिवार, घरमा आमा मात्रै हुनुहुन्छ अहिले, घरमा पनि हुनुहुन्न, कोठामा बस्नुहुन्छ। दाई भाउजू इन्डिया हुनुहुन्छ, भाइ बुहारी विदेश हुनुहुन्छ। अनि आमा एक्लै बस्नु भएको छ घरमा।
घरमा बस्नुहुन्थ्यो। अब सानसानो घरको गाउँको घर झुपडी घर है। अनि अब कोही साथमा पनि नै। अस्ति यो तिहारको बेलामा के अनि चोर आयो कि घरमा, आमालाई नराम्रोसँग कुटिएछ। अनि उसको दिन टिकाको अघिल्लो दिन, भाइ टिकाको अघिल्लो दिन अनि मलाई फोन आयो घरबाट। छिमेकी हाम्रो एकदम सपोर्टेड छिमेकी हुनुहुन्छ अङ्कल भोला हमाल, आन्टी आशा, उहाँले फोन गरिदिनु भयो। अनि आमा त त्यो ढोका उताबाट कताबाट फोरेर गएछ, दुईजना थियो अरे। अनि पिटेछ यसरी यानो यानो निलै निलै गालामा हानेछ। अनि त्यसपछि बत्ती मारेर मजाले कुटेछ, गर्न त केही नगरेको के। अनि कस्तो पापी होला कि, कस्तो त्यो बुढी मान्छेलाई त्यही माथि कान सुन्नुहुन्न मेरो आमाले, कति पापी निर्दयी हुन्छन् मान्छे। अनि मलाई यत्तिकै भित्री वस्त्रसँग आमा आउनुभएछ के। अनि आन्टीले अत्तबाट पछ्यौरीले छोपिदिनु भएछ शरीर। अनि त्यसपछि माइजू त रुँदै आउनु भएको छ भीमा भनेर भन्नुभयो। आमा त पुरै के त्यो सातो गएछ के। अनि म यहाँबाट गएर टिकाको दिन बिहान पुगेर रातारात आमालाई लिएर काठमाडौँ लिएर के हुन्छ अब उपचार यताउता झारफुक गरेर सन्चो गराएर अनि घर जानुभयो।
बाबा
बुवा हुनुहुन्न, बित्नु भएको 6 वर्ष हुन्छ अब असारमा।
कसरी सम्झनुहुन्छ बुवालाई?
बुवालाई, बुवा त मेरो सब थोक भगवान् हुनुहुन्थ्यो, यति माया गर्नु, धेरै गाह्रो भयो मलाई 4-5 वर्ष कटाउन बुवा बिना के। कति मिस गर्छु, कति मिस गर्छु। साथी भने साथी जस्तै हुनुहुन्थ्यो कि, मेरो साथीहरू कोही हुनुहुन्थेनन्। हरेक कुराहरू बुवालाई सेयर गर्थेँ। आमाले कान नसुन्ने, आमाले कान सुन्नुहुन्न, त्यसैले अनि अलि सोझी हुनुहुन्छ आमा। अनि म काठमाडौँमा थिएँ कि बुवा बित्ने बेला, लकडाउनको बेलामा बित्नुभयो। कुन मुस्किलले घर गएँ, मुख भेट्न नि पाइनँ बुवाको मैले।
जन्म दिने बुवा, प्राणभन्दा पनि प्यारो गर्ने बुवाको अन्तिम सास फेर्दा साथमा नहुँदा कस्तो हुँदो रहेछ।
हजुर, यो आकाशले थिचेको जस्तो, यो धरती बाँसिएको जस्तो हुने कि त्यस्तो खबर आउँदाखेरि यति गाह्रो भयो, यति गाह्रो भयो, म धेरै बिर्सिन गाह्रो भयो, अझै बिर्सिन सक्दिनँ कि मैले बुवालाई। यति माया गर्नुहुन्थ्यो मलाई बुवा र आमाले जतिको माया गर्ने मान्छे यो संसारमा पाइन्न।
बुवा यति अहिलेसम्म पनि भएको भए एउटा छोरीको लागि होइन
हजुर
कति सौभाग्यको कुरा हुन्छ। सायद बुवाको हातबाट
हजुर,
कन्यादान लिएर विवाह गर्नु पाए त कि लाग्छ होला नि त्यस्तो।
लाग्छ। भन्नुहुन्थ्यो कि सबै छोराछोरीको घरबार भइसक्यो, घरजम भयो, बहिनीलाई पनि कसैले लैहाल्छ होला, बहिनीको पनि बिहे हुन्छ, तर यो कलेज भयो हाम्रो भन्नुहुन्थ्यो, टेन्सन गर्नुहुन्थ्यो मेरो। भने जस्तो मान्छेले नलैजाला, यस्तो गाउँमा हुन्छ नि त। अनि बिरामी हुनुहुन्थ्यो दमको, छिमेकी अङ्कलहरूलाई भन्नुहुन्थ्यो अरे, भाइको पनि भर्खर बिहे भएको थियो, मेरो छोरीहरूको राम्रोसँग म नभए पनि तपाईँहरूले भए पनि गरिदिनु होला भन्नुभएको थियो अरे। अनि बुवाको पनि इच्छा हुँदो नि त मेरो घरबार बसेको हेर्नलाई।
अनि आमाको लागि भए पनि मैले बिहे गर्नुपर्छ कि। आमालाई आमाको कलेज भनेको म हो। अब सबै छोराछोरीको बिहे भयो, यसको देख्न पाए हुन्थ्यो भन्ने छ कि आमालाई। अनि म त जिन्दगीभरि बिहे नगरेर बस्छु भनेको, तर आमाको लागि भए पनि गर्नुपर्छ भनेर सोच्नुपर्छ अब।
विवाह गरेपछि कस्तो होस् मेरो श्रीमान भन्ने खालको लाग्छ?
बुझ्ने, मलाई माया गर्ने, मेरो बुवाले माया गर्नुहुन्थ्यो नि, त्यस्तै माया गरोस् कि मेरो श्रीमानले मलाई।
कहिलेकाहीँ लाग्थ्यो, डर पनि लाग्छ होला, कतै कतै मैले विवाह गरेँ भने सुरुमा त उसले मन पराइदिएला, विवाह पनि गर्ला, तर यही अनुहारको कारणले गर्दाखेरि भोलि बिहान जसरी म समाजबाट मान्छेहरूबाट तिरस्कृत भएको छु, कहीँ कतै त्यस्तो पो हुन्छ कि भन्ने खालको डर लाग्छ लाग्दैन?
हजुर हजुर, लाग्छ, त्यो त अवश्य हुन्छ नै।
त्यही डरले हो भीमाले विवाह नगर्नु भएको अहिलेसम्म।
हजुर, त्यस्तो त हुन्छ हरेक कुरामा। अब म सानैदेखि नै त्यो मान्छेको दिमागमै हुन्छ कि बिहे गर्नको लागि राम्रो चाहिन्छ, बिक्न गाह्रो हुन्छ, यस्तो भन्ने त पहिल्यैदेखि समाजबाटै भोग्दै आएको हो नि त मैले। त्यो त मलाई लाग्छ। अब पछिको दिनहरूमा राम्रो पनि पर्न सक्छ घर फ्यामिली होइन। अनि
जिन्दगीमा सबैभन्दा चिन्ता के को लाग्छ भीमालाई?
चिन्ता आमाको लाग्छ,
सबै कुरा भएर पनि त्यो कुराको अभाव बास त के लाग्छ?
सबै कुरा भएर पनि बुवाको अभाव हो मलाई अहिले चाहिँ। सबै कुराले पुगेको त कसलाई हुन्छ र है।
त्यही पनि यो कुरा भइदिएको भए ममा
हजुर,
के लाग्छ त?
अहिले यो चिज मसँग भइदिएको भए म राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई मेरो यो रूप नगुमेको भए, त्यो बेलामा मेरो रूप राम्रो भइदिएको भए म धेरै माथि पुग्थेँ होला कि, सबैजनाले सपोर्ट गर्थ्यो होला कि जस्तो लाग्छ। गर्न पनि हेरेर रूप हेर्छ नै कि, हरेक ठाउँमा हेर्छ कि रूप त, हरेक ठाउँमा हेर्छ रूप, जसले पनि हेर्छ।
जतिसुकै आदर्शका कुरा गरे पनि
हजुर, घर फ्यामिली आफन्त सबैले हेर्छ के रूप त।
यही रूपको कारणले गर्दाखेरि धेरैचोटि विवादमा परे भन्नुभयो, समाजबाट पनि त्यस्तै भएरै काठमाडौँ निस्किनु भयो।
हजुर, अलि ठुलो बुझ्ने भएपछि चाहिँ यता दाङ आएपछि त्यस्तो भएन, तर पहिला चाहिँ उता सानो सानो हुँदाखेरि अनि अब म त सानो सानो थिएँ, मलाई एउटै कुराको अझै मलाई याद आउँछ कि गाउँमा के यस्तो भन्ने, तेरो त हात पनि यस्तो छ होइन, यस्तो मान्छेलाई बिक्न गाह्रो हुन्छ, तँलाई कसैले बिहे गर्दैन भन्ने के, त्यो समाजमा के कसैले बिहे गर्दैन भन्ने। अनि तँलाई बिहे गर्ने त यो कालो कुकुर हो, मोरा माइला भन्ने बाजे हुनुहुन्थ्यो, यसको कुकुरले बिहे गर्ने हो भन्ने के, तेरो बुढा यही हो भनिदिनुहुन्थ्यो। अनि मलाई त अब बच्चा है, सानैमा मलाई त्यो कुरा चाहिँ मलाई अझैसम्म याद छ कि। अनि पछि कति रोएको कि म, त्यो एकचोटि रोग आएको थियो कि सानो सानो हुँदाखेरि, त्यो रेबिज लाग्छ कुकुरले टोकेपछि भनेर गाउँको सबै कुकुरलाई झुन्डाएर मारेको थियो नि, चिउरीको रुखमा लगेर झुन्डाएर मारेको थियो। अनि त्यहाँ मैले त्यो हाड हेर्दै रुँदै गरेको कि, मैले कुकुरको त्यो हड्डी हेरेर रोएको कि,
किन?
मैले बिहे गर्ने कुकुर मऱ्यो भनेर।
ए, त्यस्तो बाल मस्तिष्कमा मान्छेहरूले तेरो श्रीमान तँलाई बिहे गर्ने यही कुकुर हो भन्दै गर्दाखेरि
मलाई त्यो कुरा अझै याद छ। कसले भन्नुभयो गाउँमा, भन्न त भन्नुभयो, आफ्नैले भन्नुभयो कि कसले भन्नु, आफ्नै त हुन्छ नि है। मलाई मान्छे याद छैन, तर त्यो कुरा चाहिँ मलाई याद छ कि।
तपाईँ त बाल मस्तिष्क के थाहा थियो र मेरो श्रीमान यही हो बित्यो भन्ने खालको लाग्यो होला।
हो हजुर, त्यो कुरा चाहिँ म कहिले भुल्न सक्दिनँ। आमासँग स्याउला काट्न गएको बेलामा त्यो कुकुरलाई झुन्डाएको ठाउँमा बसेर रोएछु कि म।
भीमा, अब कुराकानी गऱ्यौँ, लगभग लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर।
तपाईँले गीत त गाए भन्नुभयो, अफिसियल गीतहरू गाएको छु भन्नुभयो। तपाईँले धेरै दर्शकहरूले मन पराइदिएको तपाईँ आफ्नै अफिसियल गीत एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
हुन्छ। मैले खेम दाईसँग गाएको गीत मैले मान्छेहरूले तेरो कुन गीत छ भनेर सोद्धाखेरि पनि मैले गाएको यो गीत हो भनेर मैले देखाउने गर्छु।
ओके।
त्यो गीत चाहिँ म थोरै गान्छु है। मान्दैन मन अलग भई जिउनलाई राजी छु म बरु विष पिउनलाई, जति रोए नि सकिएन आँसु, आँसुको वरदान पारै छु जीवनमा, कोही त भन्देऊ म कसरी हाँसु, आँसुको वरदान पारै छु जीवनमा, कोही त भन्देऊ म कसरी हाँसु। धन्यवाद। गाह्रो भयो।
गाह्रो भयो।
हजुर।
ठिकै छ, मिठो गीत गाउनु हुँदो रहेछ। समाजले जसरी जस्तो व्यवहार गरोस्, अगाडि बढ्न हिम्मत नहार्नुहोला। जिन्दगीका रथहरू गुडाउनै पर्छ हामीले। समाज त एउटा वकिल जस्तै, अधिवक्ता जस्तै गरेर बस्दिने नहौँ। कुनै पनि कुराहरूको समाजले गरेका अर्काले के भन्छ भन्ने भन्दा पनि मैले के गर्नुपर्छ भन्ने कुरामा सधैँ केन्द्रित हुनुहोला।
हजुर।
अहिले भने हामी बिदा हुन्छौँ, अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई, आफन्तहरूलाई के भन्न चाहनुहुन्छ?
माया गरिदिनु होला। मैले जानी नजानी बोले आफ्नो दुःखहरू, आफ्नो कहानीहरू प्रस्तुत गरेको छु। जस्तो हुन्छ, राम्रो भए पनि नराम्रो भए पनि राम्रो मानेर सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
हस् त, अहिले भने छोड्छौँ। समय समाप्तलाई धन्यवाद।